बारम्बार सफा गरिराख्नु पर्ने भन्ने पनि हुँदैन। आफूले नर्मली नुहाउँदाखेरि सफा पानीले धुने, धोएपछि सफा गरेर सुक्खा बनाएर चाहिँ छोडिदिनु पर्छ र कटनको प्यान्टीहरू युज गर्यो भने चाहिँ यसलाई राम्रो हुन्छ। हामीले त्यहाँ पनि त्यसरी नै चिसोपना बनाइरह्यो भने त ढुसी पलाउने सम्भावना हुन्छ, त्यही भएर kind of fungal infection grow हुन्छ के। बजारू सामानहरू प्रयोग नगर्ने, किनभने उनीहरूमा त धेरै फ्रेग्रेन्सेसहरू हुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ भजाइनाको पिएचलाई इम्ब्यालेन्स गरिदिन्छ, झन् इन्फेक्सन इन्ट्रोड्युस हुने चान्सेस धेरै हुन्छ। खालि सफा पानीले सफा गरेर जहिले पनि सफा गर्दाखेरि अगाडिबाट पछाडि जाने, पछाडिबाट अगाडि सफा इन्फेक्सन जान सक्छ। अनि त्यसपछि ड्राई टावलले पुस्ने र सुक्खा छोडिदिने। हाम्रो समाजमा चाहिँ एकदम ठुलो मिसकन्सेप्सन छ यो योनिको सरसफाइसँग लिएर। योनिमा हुने कपालले पनि धेरै राम्रा राम्रा कामहरू गरिरहेका हुन्छन्। कुनै पनि अनवान्टेड ब्याक्टेरियाहरू छ भने भित्रबाट बाहिरबाट भित्र जान दिँदैन। अनि अर्को कुरा चाहिँ योनिमा पनि एकदमै तातोपना ल्याइदिएर सेक्सुअल इन्टरकोर्समा पनि अराउजल पनि ल्याइदिन्छ भन्ने कुराहरू आउँछ। त्यही भएर यो निकाल्दैमा सफा हुन्छ भन्ने चाहिँ होइन। त्यसको गन्दापन चाहिँ अलिक स्ट्रङ हुने भएको कारणले गर्दाखेरि कोही पनि महिलालाई त्यो लाग्नु स्वाभाविकै हो, तर त्यसलाई रुटिनली सफा गर्यो भने योसँग रिलेटेड केही पनि इस्युजहरू हुँदैन, यसले फाइदै दिने हो, बेफाइदा गर्दैन।